चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
कि देशै रोजगार दिय, कि शिक्षा फेरिदेऊ, कि गरिब गाँसबास दिय, कि दुःख हेरिदेऊ। राजनीति शास्त्र पढाई नेता बनाउना है, बन्या नियम लागु अद्दा हौ, देशै गनाउना है। 10 बजे मिटिङ राख्या, आउन्या 12 बजे, नेपाली टाइम हो भन्ना कस्याँ होलो तसै। नैतिक शिक्षा आजभोलका को अद्दान लागु, यै देश रोजगार नाइथी कै देशतिर भागु। चुनाव पैल्ली युवा सबै देशै रोक्दाउ भन्थ्या, युवा विदेश कति छन् नावावली गन्थ्या। आजभोल लै विदेश जान्या लर्को लाग्यैको छ, बेरोजगारी भत्ता पाउन्या आशा जागेको छ। नै भर्या फाराम तैको दिक्क लागि मै त, एक दुई महिना बिन भत्ताइको तालिम पाउना है त। नाननान रोजगार दिना योग्यता अन्सार, और देश लै हेरिहाल्ला कसो छ संसार। जन्म्या बठै तलब लाग्न्या उनलै देशै हुन, यै देश अशान्ति मात्रै जबलै पड्या रुन। तै है त फिकाइदे भाषा 9-10 कलास, म लगै आजै बठै लाग्झानौ तलास। 9-10मा अरबी भाषा सिकाइदिया हुन्छ, नेपाली युवक सबै बिकाइदिया हुन्छ। 11-12 जापानिज सिक्यालन्ना बोली, डिग्री गरेका मान्स क्याकी तसै डोली। 13, 14, 15को यै देश भाउ छैन, सिकाइदे कोरियन भाषा और देश ठाउँ छैन। तै अलि अनपढ जति छनै छन् इन्डिया, चाइन्या बेला नै तलब पोइ तसाइ झुन्डिया। कोइ छन् साउदी, कोइ कतार, कोइ छन् मलेसिया, आफ्ना देश रोजगार नभई जलिरन्छ हिया। कै देश छन् नपुग्याका नेपालीका चेला, सम्झी झाला अझ पन चुनाव लड्ड्या बेला। और कि हुन्छ तम्रा हात सक्द्या हौ कि इसो, हमलाई त विश्वास नाइथी तमलाई होलो भिसो, हमलाई त विश्वास नाइथी तमलाई होलो भिसो। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार धनीराम गिरीजीले कि देशै रोजगारी दिय कि शिक्षा फेरिदेऊ शीर्षक राखबर अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठै लेखी पठाएको रचना थ्यो रे तसै रचना पढ्या आजको कार्यक्रमको दार उगाड्या। बहुत बहुत धन्यवाद छ वरिष्ठ देउडा साहित्यकार धनीराम गिरीजीलाई, हुक्का चिलिमलाई खुबै निको रचना पठाइबर सहयोग गरिदिया हुनाले। तमलाई लगै धन्यवाद छ। हुक्का चिलिम सुन्नाइकीलाई सदानकी जनी आज लगै रेडियो खोलबर बस्दिया, रेडियो महाकाली लगाइदिया, रेडियो सुदूर संचार बेलौरी लाइदिया, रेडियो मालिकार्जुन एफएम दार्चुला लाइदिया, रेडियो नयाँ नेपाल एफएम दार्चुला लाइदिया, रेडियो युनिटी लगाइदिया। बहुत बहुत धन्यवाद छ, तमरा चिउणैकी भलाइ छ। आज लगै 8 बजबर 40 मिनटसम्म इसरी है कुरडीकानी अल्ला, गीत संगीत सुन्ला सुणाउला। देउडा साहित्यकार मित्रका खुबै निका निका रचना छन्। वरिष्ठ देउडा साहित्यकार लक्ष्मण अधिकारीजी दुबईको लाहुर्या, भूतपूर्व अन्तर्राष्ट्रिय कबड्डी खेलाडी, एक रचना लेखिराइछ, सात समुद्र पारी परदेश भूमि युएई अबुधाबी बठे, मस्टा 2 अधिकारी गाउँ बझाङ पुर्ख्यौली घर, भीमदत्त नगरपालिका 7 हल्दुखाल कञ्चनपुरको बसेरो, केही हाल्दा हुन् खड शीर्षकको रचना छ।
हन्डी निको ठण्ड पानी पिउनो घड घड, आफ्नो जीवन आफ्नै हात के हाल्दा हुन् खड। नपाक्याइ लाग्याको फल कैलै जन झड, आफ्नो शरीर आफुइ मास्नु कैखी जन पड। रुवाँ भया लाग्न्या ता हुन् काँटा रे रिबन, अमूल्य मनुष्य चोला अमूल्य जीवन। सुख दुःख जिन्दगीमा आउँछन् झान्छन् पन, कैलै सुख कैलै दुःख सबले पाउँछन् पन। संसारनी दिनरात हुन्छ निरन्तर जसरी, सुख दुःख आउन्या झान्या जीवन नि तसरी। दुःख पीडा नहुन्या को छ यता संसारमा, आउँदा छन् झाँदा छन् पन वक्त अन्सारमा। जिन्दगी एक संघर्ष हो, हार जन मान्या, ईश्वरको वरदान हो, यति कुणा जान्या। आफुइ मात्र दुखी रैछु कैलै जन ठान्या, दुःख पीडा पड्याका भनी मृत्यु जन छान्या। आफुइ शैतान जन बन्या, आफ्नोइ जीवन खान्या, जसो प हौ यो जिन्दगी अमूल्य हो जान्या। दुःख पछि सुख आउँछन् सबै सैरयाकी, सबै कुणा मिल्दै झान्छ जिन्दा रैरयाकी। जिन्दगी हो निको फुच्चो तल मथि हुन्छ, दुःख पीडा पड्या बेला सबको मन रुन्छ। कैलै हाँस्नु कैलै रुनु, काइँ खुसीले नाच्नु, यसरी हो यो जिन्दगी हामीले छ बाँच्नु। यो जिन्दगी उपहार हो भगवानले दियाको, सुखी दुखी दुनियाँले आजसम्म जियाको। जिन्दगीनी जसो पडौ हार मान्नु हुन्न, अगाडि केही बाटो आछि कैलै ठान्नु हुन्न। जहाँ हुन्छ समस्या उयाम्मो वाइँ उपाय हुन्छ, हिम्मत हार्नु हुँदैन प मुख्य कुणा जुन छ। दुःख पीडा भया भनी जीवन फाल्नु छैन, मृत्युको वरण गर्नु निकास पन होइन। समाजमा कैलै कैलै यसा घटना आउँछन्, मरिझान्या मरिझान्छन्, जिउँदा दुःख पाउँछन्। आफैतिर आफै मार्न्या, आत्महत्या गर्न्या, निको भनी कोइ भन्दैन जीवनबाट डर्न्या। आफूले आफ्नो यो जीवन आफ्नै हात फाल्नु, मूर्खता हो, कमजोरी हो, यसो कदम चाल्नु। भगवानले दिएको जीवन भगवानकै हात, यस्तो धोका गर्नु हुन्न आफू आफ्नै साथ। रिसरागले दुख पीडाले ज्याले भया पन, जीवन खड फाल्नु हुन्न जसो भया पन। आफ्नै मात्र दुःख पीडा ठुला मानिकन, मृत्युतिर अन्तिम निकास आफुइ ठानिकन। जो अद्दा छन् आत्महत्या आफ्नो अनाहकमा, तै जसो को होला मूर्ख यै ब्रह्माण्ड जगमा। आफूकी सजाय दियो बेकारमा ज्यान फाली, झिक्क दुःख परिवारकी दहेर धै खाली। आमा बुवा छोराछोरी परिवारको कसो, दुःख पीडा क्या होला कठै जीवनमा यै जसो। आमा बुवा रुन्ना कति, आँसु कति चुन्ना, छोराछोरी क्या अरन्ना जब मुल्या हुन्ना। आफू झानु बिना कारण अरूकी दुख दिनु, कन्याइ पन यो कुबुद्धि कै बेला नलिनु। कति सुखी कति दुखी तमी हामी जसा, दुखारिता कति प छन् झिक्क कसा कसा। नहुनु नसोच्नु कैलै काइँलाई कन्याइ पन, यसा घटना सुन्याइ पन डराउँदो छ मन। हे भगवान सबैतिर सद्बुद्धि दिइरया, हाँसी खुसी सबैजना जुग जुग जिरया, हाँसी खुसी सबैजना जुग जुग जिरया। केही हाल्दा हुन् खड शीर्षकमी खुबै निको रचना थ्यो वरिष्ठ देउडा साहित्यकार लक्ष्मण अधिकारीजीको। भूतपूर्व अन्तर्राष्ट्रिय कबड्डी खेलाडी लगै हुन् वरिष्ठ देउडा साहित्यकार लक्ष्मण अधिकारीजी।
युएई अबुधाबी बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद। खुबै निको सुझाव सल्लाह, खुबै निको विचार सहितको यो रचनाकीलाई। जीवनमी कैयौँ उतार चढाव आउनान, होइ सकन्छ कसैका जीवनमी कज्जै इसा दुःख आउना कि जो सनैकीलाई लगै अप्ठ्यारो होइजालो, असजि होइजालो। तसो अवस्थामी लै संयमता राखबर आफ्नो जीवनलाई सही मार्गमी डोर्याइसकेले अगाडि आउना रहेका कतिपय बाटा हुनान, तै बाटामध्ये उपयुक्त बाटो छानिसक्यो भण्या पछाडि निकास सबैतिरको निकलन्छ। क्षणभरिको दुःख, क्षणभरिको पीडाकीलाई आफ्नो ज्यान जोखिममी हाल्नु रे आफ्नो ज्यानलाई आफैले सजाय दिनु भौती ठुली गल्ती हो। त्यो गल्ती कसैका हातबठे लगै जन हो, इसोइ भावना थ्यो, इसोइ विचार थ्यो यो रचना भितरी। बहुत बहुत धन्यवाद छ वरिष्ठ देउडा साहित्यकार लक्ष्मण अधिकारीजीलाई। आब नयाँ वर्ष सँगसँगै ब्या लगनको महिना। ब्या लगनकी साडी चाहिएले न्यू भुवनेश्वरीमी गया, मदन चोक महेन्द्रनगर। सिफोन साडी, बनारसी साडी, लेहेङ्गा, कुर्ता, प्लाजो, वान पिस, गाउन जति जति बनिका एक फेर अवश्य हेरेल्या। यो व्यापारिक बढाउलो थ्यो। देउडा साहित्यकार मित्र आफ्नो रचना आलो भणबर आसरा लागिरै हुना हुन्। तसै मध्ये डम्बरी भट्टजीको रचना सुणाइहालौँ। चिपुर केलाडी माइत पालीघर डडेलधुराका मित्र जगन्नाथ देउता पायाको कथा शीर्षक राखबर एक रचना लेखिराइछ। जगन्नाथ माइती देउ भयाका थापना, केही हरफ म लगै लेख्दौ जाण्याका आफ्ना। थोक्कै लेख्द्या प्रयास अर्या काँ है जाण्नौ बर्ती, आज त सैका विषयकी सुणेकी हो अर्ती। चारैतिर डाङा छन्, बीचैनी छ खोलो, ताइखी छ मसान घाट, ताइँ देउताको थलो। निङ्गलाई निङ्गला रैछन् खोला भरिएका, निङ्ला काटी डोका डाला बुण्या अरिएका। निङ्ला काटी घर लैजान्या तसै खोलीको, तसोइ काम चल्या रैछ सिमराज कोलीको। एक दिन निङ्ला झुल भेटी गया लिङ्ग, सूर्यका किरण जसा चमकिला रंग। धरती बठै उब्जिएका चमत्कारी शिला, पक्काइ लगै हुन पडन्छ भगवानकी लीला। सिमराज कोलीका मनमै खुल्दुली होइगैछ, सलाम अरी थोक्काइ निङ्ला ल्याइबर आइगैछ। गाउँ गाउँ खबर पुग्छ, भैछ खलबल, तै बेलाका प्रख्यात रैछन् धामगाउँका मल्ल। धमगाउँ पुर्याइछ खबर अरी आँती ताँती, उनै ल्याइछन् पिताम्बर शिला ढाक्द्या जति। बाह्रै गाउँ समाजमै पडिगै खलबल, कै विधिले पूजा अद्या पडिगै अलमल। शिलामै चमत्कार धेकियो सरप, मान्समै कमान ली बोलिया खरक। म हुँ शिरको धनी जगन्नाथ नाउँको, इसै खोला बसी रक्षा अद्या 12 गाउँको। पछ्याण होइगै कुल देउता जगन्नाथसित, विधि विधानले पूजा भइरह्यो हरित। गुयेलीका बामन रैछन् पूजापाठ अराउन्या, बाह्रै गाउँको धुप्पो खल देवीस्थल चढाउन्या। बाह्रै मास पूजा अद्दु पड्ड्या नियम रैछ, जानु आउनु कुद्दा कुद बामनकी भैछ। परभातै जानु पड्ड्या पूजा दिनभरको, कामकाज खानु पिनु नहुन्या घरको। बामनकी तसी हताश सुणे पछाडि बुढीले भन्छ, एक दिन ऐन निक्केरी भई खानापिना खायै, बिहानै निसी जान्छ साँझी हुन्छ्या आयै। गतानी डुबुक्का खानाइ लागिरैथ्यो मन, सार हुनिन एक दिन लै देवताइ पूजनु। बुढाले भन्छ, एक बेर अक्षता हाण्नौ जग्वाका चानामै, दाल हाल रखे माजैनी चामल मानामै। गतानी डुबुक्का तोलाई आज म चखाउँलो, पूजा अरी झटपट आइबर पकाउँलो। तति भणी गुयेली है निगया बामन, जग्वा भन्या देवतालाई आइगैछ कामन। धेकी गैछन् जगन्नाथ सरपका रुख, बामनको हात हालिछ सरपले खाप।
गल्ती मैले केही न अर्थ्या, कि भई मेरी गल्ती, तै शब्दकी गल्ती भया छाड्दे हात जल्दी। छाडिदिछ सरपले बामनको हात, बामनले खोज भन्छ पूजा लाउने गाथ। म होइ गयौँ बुढो आब सेवा अद्दा अद्दा, यै मुखले किब बोल्छ हुनैन श्रद्धा। मलाई माफ दिए कुल्या म पूजा लाउनैन, घर है सम्झुलो तोलाई याँ आब आउनैन। को अद्या गाथको पूजा कै राख्द्या बामन, खलीबली अरिबर अद्दु थ्यो सामना। बिन्ती सुण्यो प्रभुजीले तन बाह्रै गाउँकी, पूजा लाउन्या म बोलाउलो आफ्ना ठाउँकी। रोक्या तम यै डल्लीमै तन मान्स धेकी, प्रभुजीले भणिदियो दिन बार तोकी। तसै दिन तसै बार आया बुढाबुढी, सत्य भई जगन्नाथ प्रभुजीकी बाणी। रोपनानी रोपाइँमै रैछन् साँझ साँझीका बेला, दुईजना बुढाबुढी आया दौडी तसै थला। पिठिनी सामानको डोको हात बेत लौडी, सामान राखी बस्या ताइखै रोपनारी आइन् दौडी। तम दुयै बुढाबुढी याँ आया काँका हो, आजका दिन देवताले दियाकी भाका हो। सैलौडा हो घर हाम्रो, हाम हौँ बुढाबुढी, जाँ बास पायो बस्न्या हुँ छाड्याया घरकुडी। घर लैगैन रोपनारी दुयै बुढाबुढी, देवताले बोलायाका मान्स हुन भणी। बाह्रै गाउँ रैबार पुगी देवस्थल गया, तन दुयै बुढाबुढीलाई देवस्थल लैया। चिनारी सन्तान दिउँलो यिन बठै जब, 12 वर्षो व्रत अरी पूजा खाउँलो तब। अचम्म पड्या बाह्रै गाउँ बुढाबुढी धेकी, भगवानकी सत्यवाणी तिनकी भाग्य लेखी। कानैनी मासुका मुद्रा सन्तान चिनारी, जन्मिया पण्डित बालक गाथका पुजारी। 12 वर्ष पुरा भया अरिहाल्यो व्रत, पुरा भयो पूजा खान्या भगवानको शर्त। उनै माइते पिता पुर्खा पण्डित परिवार, इष्ट देउता जगन्नाथ खोला देव दरबार। शिला भेट्यो सिमराज कोलीका पालामै, निङला गैंट्या चलन चलियो खलामै। हंस मेरो तेरी कोल जन्मभूमि गाउँ, दाइन भए जगन्नाथ गल्तीको माफ पाऊँ, दाइन भए जगन्नाथ गल्तीको माफ पाऊँ। डम्बरी भट्टजीको रचना थ्यो। चिपुर केलाडी माइत पाली डडेलधुराको घर। भौत भौत धन्यवाद डम्बरी भट्टजीलाई हुक्का चिलिमलाई जगन्नाथ देउता पायाको कथा शीर्षक राखिबर यो रचना पठाइदिया हुनाले भौत भौत धन्यवाद छ। तम लगै आफ्ना रचना गीत कोसेली हुक्का चिलिमलाई पठाइसकन्छ। हुक्का चिलिमका ठेगानामी आएका सबै रचना जो उत्कृष्ट छन्, हम 12 लाख लगै बर्ती श्रोतासम्म पुर्याउँला। भगवानकी बात बुवा चेलाका साथ शीर्षक राखबर भगत सुन्दर दत्त भट्टजीको एक रचना छ। शिवनाथ गाउँपालिका कुङ्गेफाँटा बैतडी बठे सम्झिराख्दान। चेलाले भन्छ, नारायण हरि हरि भन्छा घडी घडी, को हुन् बुवा भगवान रूप छन् थरी थरी। बुवाले भन्छ, द्वापर युग त्रेता युगमा राम कृष्ण हुन्, अन्यायका विरुद्ध लड्या उनै भगवान हुन्। चेलाले भन्छ, को हुन् बुवा ब्रह्मा विष्णु, को हुन् महेश्वर, तनरो दर्शन गद्दाइ के गद्दु पो हो र? बुवाले भन्छ, ब्रह्मा विष्णु महेश्वर नाउँ हुन् थरी थरी, आखिरीमाइ बुझ्याबटी एकै हुन् हरि। चेलाले भन्छ, काँ छन् बुवा कसा छन्, भेटक्या किनाइ हुन्छ, तनरो दर्शन नपाउनाले क्याकी मन रुन्छ। बुवाले भन्छ, मान्सको दुई दिने चोला रैछ मानचित्र, भगवान त बसेका छन् सबका घटभित्र। चेलाले भन्छ, सबका घटमाइ भगवान भ्याले धनी गरिब किन, प्रभुसित सोधिहाल्लाउ जनाउ बाबा हिन।
बुवाले भन्छ, तस्या भगवान नाइ मिल्ल्या हुन्, गद्दु पड्या ध्यान, प्रभुलाई अर्पण गरी सक्दो पड्या ज्ञान। चेलाले भन्छ, जन्म्याबटी मद्दु पड्या सब याइँ हो रन्या, बताइदिय बाबा मेरा बाटो स्वर्ग जान्या। बुवाले भन्छ, बनाउनु हो पाटी पौवा, गरिब दिनु खानाइ, सजि हुन्छ मर्यापछा बाटो स्वर्ग जानाइ। चेलाले भन्छ, सम्पत्तिलाई खर्च गर्या कमाइन्या धर्म, को धेक्छ कठै बुवा गरिबको मर्म। बुवाले भन्छ, हरिको नाम जप्दाइ रया आउँछ एक दिन पालो, नाइ गद्दु हो भगवानप्रति कभै मन कालो। चेलाले भन्छ, कैले भोग्यो 84 जुनी कसै था भयैन, मैले भोग्या इसोइ छ भन्या मै त कोइ मिल्यैन। बुवाले भन्छ, कभै चडा कभै पशु कभै मान्स हुने, जन्म मृत्यु सुख दुःख हो 84 जुनी। चेलाले भन्छ, नै त सक्या बाटो खन्न, नै त सक्या लाउन, कस्याँ मै सक्द्या हुँ बुवा प्रभु दर्शन पाउन। बुवाले भन्छ, मनले ईश्वरप्रति तन अर्पण गर, भगवानको नाम जप्दाकी खुबै ध्यान गर। याँ हमले जे काम गर्यो उइ हो हमले लैनु, इसै कमाइ लैजाइबरे वाँ हो हमले खानु, इसै कमाइ लैजाइबरे वाँ हो हमले खानु। भगवानकी बात बुवा चेलाका साथ भणबर भगत सुन्दर दत्त भट्टजीको रचना थ्यो, शिवनाथ गाउँपालिका कुङ्गे फाँटा बैतडी बठे। बहुत बहुत धन्यवाद सुन्दर दत्त भट्टजीलाई हुक्का चिलिमलाई रचना पठाइबर सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। तमले खोजेको परिकार घरै पुर्याइदिन्या व्यवस्था सहित तमराई सहर दार्चुलाका पुलघाटमी एके बेकरी उद्योग खुल्यो। स्वादी स्वादी बेकरीका सामान, cake, cream roll, pastry, pizza, burger, sandwich, चिया, कफी, जन्मदिनको केक, जन्मदिनकीलाई दिइन्या उपहारका सामान लै सुपथ मूल्यमी। तमरी फुर्सद नभएले तमरा घरै पुर्याइदिन्या सुविधा लगै। एके बेकरी उद्योग, पुलघाट, दार्चुला, प्रोप्राइटर अकबर बहादुर बम रे करण बम। सम्पर्क मोबाइल 9864798412, 9864610782। एक रचना मैले 2-3 दिन सुणाहाल्या, लामो रचना छ। रामदत्त भट्टजीले रामकी कहानी भणबर लेखिराइथ्यो। मेलौली नगरपालिका 9 विशालपुर सदिना बैतडीका मित्र, पेसाले शिक्षण पेसामी छन्, पढाउनाहन्। नवज्योति आधारभूत विद्यालय मेलौली नगरपालिका 9 जिबिरामी। रे हुक्का चिलिमलाई उनले एक आफ्नी सौती कापी पठाइराइछ, खुबै मेहनत अरिराइछ तै कापीमी। रे तसै भितरीको रामकी कथा भणबर 216 गीतको एक रचना छ। तसै रचनाको 118, 119 गीतसम्म त मैले सुणाहाल्थ्या। आजि वैँखे सुरु अरिलैनौ। इति भणी मन्थरा है खुसी सरस्वती, कैकेयीका मनमा पसी बिगाडिदिछ मति। भण्ण पसिन मन्थरा थाइ अहा कस्याँ जाण्यै, आब माग्दौ दुयै वर तैँले ठिकै भण्यै। सरस्वतीले कैकेयीकी बुद्धि दियो नासी, रानी गइन रिस गरी नै बोली नै हाँसी। राजतिलक तयारी छ सरजाम जुटाइबरे, कैकेयी अनरा कुण्डा केश फुकाइबरे। राजाले सोधनी गर्यो काँ छन कैकेयी, बोलाइ ल्यास महलमा आउन खुसी भई। दासीले बयान गर्यो रानी रिसाई गइन, हमले भन्या आउनिनन् हमले सक्दाइन। तब राजा आफै गया रानीका पासमा, उठ रानी क्याइ रिसाया हर्ष उल्लासमा। रानीले रिसमा भण्यो ल्यास मेरा वर, राम बन भरत राजा इसो काम गर। कि गर तम यिन काम कि भण सत्य ग्यो, दशरथका गला थुक कैकेयीले लायो। नदियाले सत्य जन्या, वर दिया ज्यान जन्या, सत्यभन्दा ज्यानै जाओस् इसो मनमा गुन्या। देउता लोग खुसी भया राम गया वन, भरतले राज्य पायो कैकेयीलाई दोष दिन।
राम सीता लक्ष्मण वन दशरथका स्वर्ग, अयोध्या कोटको खुसी आब कब फर्क। पाटु पर्जा रुन पस्या जम्माइ लग्या सँग, तन सबै फर्काइ गया गरी रस्ता भङ्ग। भरत शत्रुघ्न घर राम लक्ष्मण वन, सीताजी साथैमा थिया खुसी छैन मन। 14 वर्ष वनवास लक्ष्मण सीता रामको, राक्षस मारी भक्त तारी छिनछान गर्यो कामको। वनमा तपस्या गद्या ऋषि नथाइ बसी, होम जप पूजा पाठ पुरा गराई बसी। शिशिर स्वर दूषणको विनाश गरेर, सुपर्णखा रावणकी बैनी नकटी पाडेर। सुनका मृगका पछा जब पड्या राम, रावणले तसै बेला सीता हर्न्या काम। राम लक्ष्मण मृगका पछा सीता समाई लंका, सीतालाई को हरी लैग्यो रामलाई भयो शंका। सीताकी खोजीमा गया वन वन डुली, जटायुकी मुक्ति गरी भक्तै बात ठुली। शबरीको उद्धार गर्यो राम दयाका खानी, जुठा बेहोरी लै खाया अति मिठा मानी। सुग्रीवसित मित लगायो बाली गर्यो वध, अधर्मको नाश गर्यो खोल्यो धर्मपथ। बाली मारी तारा दियो सुग्रीवका हात, हनुमान मन्त्री भया कति निकी बात। भालु बानरकी सेना तयार गर्यो तनले, सीताजी खोजमा लाग्या सबै खुसी मनले। वन वन सबैतिर खोज्यो तनले सीता, काइँ लै नाइपायो तनले सबै फर्क्या रिता। हिट्टा हिट्टा पुजी गया समुद्रका तिर, सम्पाती भेटिन गया पोलेका पखेर। भौती दिनको भोको मै त आब खानौ धो गरी, भगवानले पठाइदियो बानर दया गरी। चडाकी कुरडी सुणी डरिग्या बानर, हमरी छकाल लाइछ आब कसो गर। धन्न धन्न जटायुकी रामका हात मर्या, हम भन्या यै गिद्धका आज फेला पड्या। सम्पातीले जटायुकी जब सुणी बात, बोल्ल पस्या निकी गर्या तमनले बात। मेरा ददा जटायु हन् मै उनरोइ भाइ, उनरो खबर भण आज तम मैलाई। सम्पातीका कुरा सुणी बानर बोल्लान, जटायुकी पुरी बात तन थाइ खोल्लान। सीता राम लक्ष्मण जंगलमा आया, मृग माद्द रजा राम उइका पछा गया। मृग मारी फर्की आउन्ज्या सीताजी बेपत्ता, सीताकी खोजमा लाग्या राम लक्ष्मण उता। खोज्जा खोज्जा जंगलमाइ जटायुजी मिल्या, उनरीलै मुक्ति गरी पोइ शबरी मिल्या। शबरीलै तारिदियो वैकुण्ठ धाममा, हनुमान सुग्रीव मिल्या प्रभुजी राममा। बाली मारी सुग्रीवका हरिदिया दुःख, सीता खोज्ज सुग्रीवले पठाइदियो फौज। खोज्जा खोज्जा हमलै पुज्या तमरा पासमा, बताइदिय बाटो आब हम छौँ निराशमा। सम्पातीले तिलाञ्जली जटायुलाई दियो, प्वाख लागिग्या सीताजीको पत्ता बताइदियो। सीताजी लंकामा छन्, रावण हरी लैग्यो, लौ जान समुद्र तरी बेला पनि भइग्यो। सम्पातीले बताइदियो सबै कुरा तनलाई, सबैले अनुरोध गर्यो वीर हनुमानलाई। रामकी अङौठी मुख हृदयमा राम, बयलाकी जनी गया समुद्र धाम। अगासमा उडी गया जब हनुमान, सबैले जय जयकार गर्यो धन्य हनुमान। उडेर लंकामा गया अशोक वाटिकामा, सीताको दर्शन गर्यो लुकेर पातमा। रावणले सुइना धेक्यो हनुमान आयाको, साँची हो कि झुटी भणी सीता थाइ गयाको। वाँ जाइबरे जैतै कुरा बोलन्छ रावण, सीताजी रिसले चुर तैलाई धेकिकन। हनुमान धेकिर्यान सबै कुराकानी, सीताले विचार गर्यो छाड्दिन्या परानी। रावण फर्केर गयो धम्की दिई सीता, हनुमान धेकिर्यान रुखबटी है सीता। झुन्डिन्या विचार गर्यो सीताले रुखैनी, हनुमान तसै बेला सीताका मुखैनी। अयोध्याबटी है लंका सम्मको सब कुरा हनुमानले बयान गर्यो खोली पुरा पुरा, हनुमानले बयान गर्यो खोली पुरा पुरा। रामकी कथा शीर्षकमी यो लामै रचना थ्यो रामदत्त भट्टजीको, आजि बाँकी छ, भोलको कार्यक्रममी सुणाउला। मेलौली नगरपालिका 9 विशालपुर सदिना बैतडीका मित्र, बहुत बहुत धन्यवाद रामदत्त भट्टजीलाई हुक्का चिलिमलाई खुबै निको रचना पठाइबर सहयोग गरिदिया हुनाले। र आजको कार्यक्रमकीलाई भणबर आफ्नो साहित्यिक रचना पठाउन्या सबै देउडा साहित्यकार मित्रलाई धन्यवाद छ। तमले लगै सँगै बसिबर सुणिदिया हुनाले तमलाई लगै बहुत बहुत धन्यवाद छ। भोल 8 बजबर 5 मिनटमी आजि देउडा साहित्यकार मित्रका रचना ल्याउला, बाँकी कुरा लगै अरला, बाँकी बसिबर साथ दुखा लगै अरला। ऐल छुट्टियौँ। नमस्कार।